यिनी सानै हुँदाखेरिदेखि नै हाम्रो परिचय बम्बेमा भएको हो।
यो जुनमा, जुन 24मा 30 वर्ष पुग्छ।
फेरि कसो छ भने
तुलसी घिमिरेको छोरी हो भने यो कस्तो छ त, त्यो हुनु पर्यो नि त आमा।
बाह्र चाहिँ थाहा छैन, सरी। त्यो कतिवटा के छ भने नि भाइ, तुलसी घिमिरेको छोरी भनेर कति जग्गा फाइदा पनि हुन्छ भने कतिजना नोक्सान पनि छ उनीहरूलाई। म कुनै पनि हालतले हामीले एकअर्कालाई डिच किन गर्नु सक्दैनौँ भने हामीले छोरीहरूलाई के जवाब दिने त?
मेरो त भनौँ न आमा, उहाँको पनि आमा बित्नुभयो।
नमस्ते दर्शकवृन्द, न्युज फिल्मीको अर्को एउटा विशेष एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज को एपिसोड केही विशेष छ, अर्थात् विशेष हुनुको अर्थ चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको एउटा प्रशंसनीय जोडी चाहिँ आज हाम्रो क्यामेरा अगाडि हुनुहुन्छ। केही समय भयो उहाँहरू दार्जिलिङबाट चाहिँ नेपाल आउनुभएको छ र यसै क्रममा चाहिँ उहाँहरूसँग मेरो अन्तर्वार्ता गर्ने मौका मिल्यो। नेपाली फिल्म इन्डस्ट्रीको एउटा स्वर्ण अक्षरले लेख्ने नाम तुलसी घीमिरे र उहाँको ब्युटिफुल वाइफ हुनुहुन्छ भारती घीमिरे। उहाँहरूसँग आज केही पारिवारिक कुराकानी गर्दै र केही फिल्मी कुराकानीहरू गर्दै र केही पर्सनल कुराकानीहरू गर्दै छोटो मिठो गफ गर्ने दुष्प्रयास मैले गरेको छु। र आजको एपिसोडमा उहाँहरूको दुईजना छोरी हुनुहुन्छ, एक हिरोइन बन्न लागेको हुनुहुन्छ भने अर्को चाहिँ बलिउडको एक इन्डस्ट्रीमा चाहिँ आर्ट डाइरेक्टरको रूपमा पनि परिचित बन्दै जानुभएको छ। यिनै प्रश्नहरू लिएर चाहिँ आज म तुलसी घीमिरे र उहाँको ब्युटिफुल वाइफ भारती घिमिरेसँग छु। आउनुहोस्, उहाँहरूलाई welcome गर्न चाहन्छु। नेपालको लेजेन्डरी जोडी, एक्टर, डिरेक्टर, प्रोड्युसर, गायिका, के के भनौँ, धेरैवटा परिचय छ। तुलसी घीमिरे र उहाँको मिसेस हुनुहुन्छ भारती घीमिरे। स्वागत छ यहाँहरूलाई।
Thank you, thank you very much, thank you.
Thank you, thank you भाइ।
कति भयो नेपाल आउनु भएको? अहिले बिचको टाइममा बाहिर हुनुहुन्थ्यो, यहाँ आज अकस्मात देखिनुभयो मिडियाको अगाडि चाहिँ।
हामी आएको त 20-22 दिन भयो, 20-22 दिन भयो।
म्याम सँगै सर उता जाँदा हजुर पनि सँगै जानुहुन्छ या काठमाडौँमै बस्नुहुन्छ?
होइन, सँगै हो, जाने आउने गर्छौँ।
सँगै। यो एकदम लोभलाग्दो जोडी छ होइन? प्रायः मैले मिडियाहरूबाट आएको कमेन्ट्सहरू, पब्लिकले दिएको कमेन्ट्सहरू हेर्दाखेरि पनि जोडी भनेको त यस्तो हुनुपर्छ भन्छ नि होइन? खास यो जोडीको यो बन्डिङ चाहिँ कसरी भइरहेछ, कति वर्ष पुग्यो सर? आज दर्शकहरूलाई अलिकति भनिदिनु होला।
हाम्रो बिहे भएको छ, परिचय त भएको धेरै नै भयो है। यिनी सानै हुँदाखेरिदेखि नै हाम्रो परिचय बम्बेमा भएको हो र बिहे भएको चाहिँ हामी 1988 गर्दाखेरि झन्डै 30 वर्ष भयो।
30 वर्ष यो जुनमा, जुन 24मा 30 वर्ष पुग्छ।
30 वर्ष पुगेपछि र 30 वर्ष पुगे सँगसँगै सरहरूको दुईजना छोरीहरू पनि हुनुहुन्छ। एकजना चाहिँ बलिउड इन्डस्ट्रीमा चाहिँ आर्ट डाइरेक्टरको रूपमा काम गरिराख्नु भएको छ। भर्खरै मात्र उहाँले चाहिँ कलङ्क भन्ने फिल्ममा आर्ट डिरेक्सन डिपार्टमेन्टमा पनि उहाँले एउटा काम सम्हाल्नु भएको थियो। यस विषयमा पनि उहाँलाई प्रश्न गर्नेछु। सर, यो तपाईँको छोरीले बलिउडको ठुलो प्रोजेक्टमा काम गरिसक्नु भएको छ, तर नेपाली मिडियामा यसको चर्चा कम छ, के भन्न चाहनुहुन्छ यस विषयमा चाहिँ?
कस्तो भने अब त्यो यसलाई यो मिडियामा ल्याउनु पनि अब कसरी के गरेर ल्याउने त्यो आइडिया पनि भएन। फेरि अर्को कुरो के छ भने काम गर्दै जान्छन्, काम देख्दै जान्छ भनेर अब कलङ्कमा चाहिँ त्यो धेरै ठुलो काम थियो, त्यो झन्डै 150 करोडको सेटहरू लगाएको थियो उनीहरूले। त्यसमा काम गर्दाखेरि त्यो छोरीको एक्सपिरियन्सहरू हामीलाई सेयर गर्दाखेरि साँच्चै नै we feel proud and अब त्यो इन फ्युचर अब यो त्यो एक्सपिरियन्सहरूले हामीलाई कति सघाउ पुग्छ होला, we hope.
यो जेनेरेसनको चाहिँ निरन्तरता हुनुपर्छ पनि भन्छन् फिल्म इन्डस्ट्रीमा, चाहे बलिउड इन्डस्ट्री नजिक छ हामीसँग त्यहीँहरू होइन। यहाँहरूको छोरी कान्छी छोरी हुनुहुन्छ, साँच्चीकै राम्रै हुनुहुन्छ, उहाँलाई चाहिँ हिरोइन बनाउने प्रयास किन गर्नु भएन? म म्यामलाई सोध्छु, म्याम त्यत्तिकै राम्रै हुनुहुन्छ।
Thank you भाइ, first of all thank you है। हिरोइन बनाउने प्रयास भन्दा पनि अहिले प्रोसेसमै छ। उसले आफूलाई अलिकति सक्षम बनाउनु ट्राई गरिरहेको छ, सिकिरहेको छ, अहिले लर्निङ प्रोसेसमा छ। अब कस्तो भने मलाई पनि त्यस्तो फिल हुन्छ, ऊ आफैलाई पनि, उसले मलाई भन्दा पनि उसलाई फिल हुन्छ। अब तुलसी घिमिरेको छोरी भनेपछि त्यस्तै भएर आउनु पऱ्यो नि त मम्मी भन्छ क्या उसले।
के भन्छ तुलसी घिमिरेको छोरी, एउटा यो विशेषण पनि छ, एउटा ठुलो नाम छ, उपमा छ होइन? खास के रहेछ छोरीको विचारमा चाहिँ सर?
त्यो कतिवटा के छ भने नि भाइ, तुलसी घिमिरेको छोरी भनेर कति जग्गा फाइदा पनि हुन्छ भने कतिजना नोक्सान पनि छ उनीहरूलाई। त्यो एउटा त्यो त्यो त्यसले गर्दाखेरि झट्ट कसैले केही भन्ने कतिवटा फिल गर्छु म।
होइन, तर भार छ उसलाई, उसले त्यही भन्छ, मान्छेले एक्सपेक्ट गर्छ तुलसी घिमिरेको छोरी हो भने यो कस्तो छ त, त्यो हुनु पऱ्यो नि त आमा, त्यसरी नै आउनु पऱ्यो नि त।
एन्ड होइन फेरि कसो छ भने
I'm learning प्रोसेसमा त छ, उसलाई एकदम इच्छा चाहिँ छ, हामी पनि सोचिरहेछौँ, उहाँले पनि सोचिरहनु भएको छ।
अब इन्ट्रोड्युस गर्ने बेला भयो कि जस्तो पनि लागिरहेछ।
कति वर्षको पुग्नु भयो छोरी तपाईँको, कान्छी छोरी चाहिँ जो हिरोइन बन्न लागेको हुनुहुन्छ?
She is 23, 23।
Sir के भन्न चाहनुहुन्छ?
त्यो के छ भने सक्सेस भयो भने सक्सेसलाई लिएर हिँड्ने चाहिँ आफूलाई सक्षम हुनुपर्छ। सक्सेस सफलता ठुलो कुरो होइन, एउटा राम्रो प्रोजेक्ट आएर राम्रोसँग भयो भने सफलता त पाउँछ, तर त्यो सफलतालाई निरन्तरता दिनु नै सबभन्दा ठुलो त्यो सिक्नुपर्ने काम चाहिँ त्यो हो।
जस्तो एउटा ठुलो ब्यानर, ठुलो डिरेक्टर होइन, ठुलो मेकरसँग रहेको एक्टर चाहिँ जो एक्टर बन्न खोजिरहेछ उसले चाहिँ घरभन्दा बाहिरको प्रोजेक्टको अपेक्षा गरे हो या होइन घरबाट चाहिँ घरकै फिल्मबाट चाहिँ उनले डेब्यू गर्छिन् भन्ने चाहना चाहिँ यहाँले राख्नु भएको छ सर?
होइन, त्यो त कस्तो हुन्छ भने उनीहरूको लकमाथि डिपेन्ड गर्छ। हुनसक्छ म मेरोभन्दा अर्को कुनै एकदम राम्रो सब्जेक्ट आएर कसैले अप्रोच गर्यो भने हामी डेफिनेटली रोक्दैनौँ, गो दिन्छौँ उसलाई जानु। र अहिले चाहिँ अब बम्बे फिल्म इन्डस्ट्रीमा धेरै कुरोको ट्रेनिङ जस्तो पनि भइरहेछ, तिनलाई ट्रेन भइरहेछन्। अनि कसैले पनि आफैले पनि इन्ट्रोड्युस गर्नुभन्दा पहिला उसको अब एबिलिटी हेर्नु पर्यो। अब त्यो सबै अलिकति त्यही प्रोसेसमा छ भाइ।
ओके ठिक छ, यो पारिवारिक गफ भइहाल्यो होइन। म्यामको ब्युटीको त कुरै उ नै छैन, वर्ड नै छैन ब्युटीको तारिफ गर्नु पऱ्यो भने। खास हजुरहरूको एज अन्तर कति छ होला सर, मैले सोध्न चाहेँ?
हाम्रो नियरली 14 इयर्स, 14 वर्ष।
स्योर हो?
हजुर हो,
हजुर 14 वर्षले जेठो हुनुहुन्छ।
जेठो छ।
हजुरलाई विवाह गरेको मिति याद छ?
24 June, 24 June 1988, 88, yeah.
एकदम राइट।
र के बार थियो त्यो बार?
बार चाहिँ थाहा छैन, सरी है।
सोमबार।
सोमबार।
हजुर,
यहाँलाई
मैले यति पनि ध्यान राखेँ, ठुलो कुरो हो क्या।
एकदम धेरै ठुलो कुरो।
ठुलो कुरो हो, ठुलो कुरो हो।
अब त्यसो भए तपाईँले अर्को पनि जवाब दिनुहोस्, म्यामको बर्थडे कहिले हो?
November 25th November, 25th November, yeah.
सरको चाहिँ कति होला?
15 जुलाई।
15 जुलाई। कति मिठो जोडी। जस्तो माया प्रेमकै विषयमा कुरा गरौँ होइन, एउटा उदाहरणीय जोडी हुनुहुन्छ यहाँहरू होइन। नेपाली फिल्म इन्डस्ट्रीमा कति कलाकारहरूको सम्बन्ध विच्छेद भएको छ, तर तपाईँहरू एउटा उदाहरणीय कलाकार हुनुहुन्छ। एउटा यस्तो के रिजन बताइदिनुहोस् कि जस कारणले चाहिँ सम्बन्ध चाहिँ यसरी सधैँ चाहिँ टिकिरहेको छ सर, के त्यस्तो के रिजन होला यहाँहरू बिच चाहिँ?
त्यो मेन कुरो त माया पनि हो, सिन्सियरिटी हो, अलिकति रेस्पोन्सिबिलिटी पनि हो, र सबभन्दा मेन कुरो चाहिँ दुईजनालाई जोडिराख्ने चाहिँ सन्तानहरू हो क्या, दुईजना छोरीहरू हो। म कुनै पनि हालतले हामीले एकअर्कालाई डिच किन गर्न सक्दैनौँ भने हामीले छोरीहरूलाई के जवाब दिने त, त्यो पनि सबभन्दा ठुलो प्रश्न त्यो आउँछ। अर्को कुरो अन्डरस्ट्यान्डिङ, एउटै लाइनमा भएर पनि होला त्यो अन्डरस्ट्यान्डिङ छ, र कति कुरोहरू अलिकति इग्नोर पनि गर्नु सक्नुपर्छ एकाअर्काको कुराहरू, सबै कुरामा रिसाइहाल्नु हुँदैन, त्यस्तै लाग्छ।
अर्को पनि प्रश्न गर्न चाहे, भर्खरै मात्र भारतमा भएको चुनावमा चाहिँ 22 वर्षदेखि चाहिँ राज गरिराख्नु भएको तपाईँहरूको सिक्किमका मुख्यमन्त्री, त्यही एरियाका मुख्यमन्त्रीको चाहिँ पराजय पनि हुन पुग्यो। यस विषयमा तपाईँको आधिकारिक धारणा के छ र यहाँले वर्षौँदेखि प्रयास गर्नुभएको थियो, नेपाल सरकारले चाहिँ सम्मानजनक रूपमा चाहिँ नागरिकता पनि दिएको खण्डमा चाहिँ म त्यसलाई स्वीकार्ने छु भनेर एक किसिमको अपेक्षा थियो होइन। यस विषयमा आज तपाईँको भनाइ बदलिएको छ या छैन, के भन्न चाहनुहुन्छ सर?
त्यही हो मेरो त। अब हाम्रो सिएम साहब चामलिङ साहबको हार भनेको अब त्यो पोलिटिक्स हो, हार र जित त त्यहाँ फेरि सिक्किमको जनताहरूको त्यो उहाँहरूको कस्तो, तर मलाई हामीले चाहिँ एक्सपेक्ट गरेको थियौँ चामलिङ साहब नै आउनुहुन्छ भन्ने एक्सपेक्ट गरेको थियौँ र त्यो पोलिटिकल त, तर एउटा सक्षम लिडर रियली यति लामो 25 इयर्स उहाँले एउटा रुल गर्नुभयो र सिक्किमलाई धेरै अगाडि लानुभयो, त्यो चाहिँ उपलब्धि हो। अब हारलाई त्यति साह्रो हाई हाई गरेर बस्नुभन्दा पनि अब अगाडिको त्यो कुरोलाई अपोजिसनमा बसेर उहाँहरूले गर्नुहुन्छ उहाँले, त्यस्तो लाग्छ मलाई।
दर्शकहरूलाई अझै क्लोजली म चिनाउन चाहन्छु, वरिष्ठ सङ्गीतकार रञ्जित गजमेरको छोरी ज्वाइँ हुनुहुन्छ उहाँहरू र कुसुम गजमेरको छोरी हुनुहुन्छ उहाँ। र विडम्बना केही समय अगाडि उहाँले आफ्नो आमालाई गुमाउनु पर्यो, हामीले गुमाउनु पर्यो एउटा महान स्रष्टालाई। त्यो पललाई अलिकति म सम्झिन चाहन्छु। एउटा इतिहास खम्बा हो, पिलर हो कुसुम गजमेर, रञ्जित गजमेर र तपाईँहरू पनि। अपूरणीय क्षति भएको छ नेपाली फिल्म इन्डस्ट्रीलाई।
इन्डस्ट्रीलाई त भएको छ, त्यो आफ्नो ठाउँमा छ। अब मेरो त भनौँ न आमा, उहाँको पनि आमा बित्नुभयो, हामी दुवैजनाले आमा गुमाएको छौँ। त्यो घाउ त अब भरिँदैन, त्यो ठाउँ पनि भरिँदैन है।
मैले यो प्रश्नलाई धेरै लम्ब्याउन चाहिनँ र सर जाँदा जाँदै तुलसी घीमिरे भन्ने बित्तिकै पक्कै पनि एउटा ह्याटको प्रसङ्ग जहिले पनि आउँछ। एउटा ब्रान्ड भनेको तपाईँको ह्याट पनि भनिन्छ होइन, यो ह्याट र दारीसँग अलिकति जोडिँदै म यो इन्टरभ्यूबाट चाहिँ बाहिरिन चाहन्छु। सरले यो ह्याट चाहिँ, यो खालको ह्याट पहिरिन थाल्नुभएको कति वर्ष भयो सरले?
मलाई फर्स्ट मेरो फिल्म बाँसुरी डाइरेक्सन गर्दाखेरि मेरो दाजु अमेरिकामा हुनुहुन्थ्यो, उहाँले ह्याट पठाइदिनु भएको थियो। मेरो भाइ डाइरेक्टर भयो ह्याट, र कन्टिन्युसली उहाँले जति बेला पनि पठाइदिनुहुन्छ, ह्याट पठाइदिनुहुन्छ। र ब्यारेट क्याप चाहिँ मलाई एकजना बम्बेमा हुँदाखेरि नै यता आउने बेलामा गिफ्ट गरेको थियो। त्यसपछि दुई चारवटा त्यस्तै यो ब्यारेट क्याप नै आयो मेरो, कसैले गिफ्ट गर्दा ब्यारेट क्याप नै, अन्त त्यो कि ह्याट कि ब्यारेट क्याप त्यस्तो छ। र बाँसुरीदेखि नै सँगै छ।
तर यो दारीको स्टाइल जुन छ यहाँको झ्याप्पा आएको दारी होइन, अहिले त कालो र सेतो, कालो र सेतो बराबर नै भइसकेको छ, एज अनुसार स्वाभाविक हो होइन।
भाइको पनि छ।
यसलाई सेतै बनाउने तयारी गर्नु भएको छ कि छैन सरले? त्यो अर्कै पर्सनालिटी देखिएला।
हेरौँ न एकपल्ट सेतै बनाएर पनि हेरौँ।
सायद मेहन्दी यहाँले लाउन छोड्नुपर्छ होला बिचमा।
म मेहन्दी लाउनु छोड्नु पर्ला।
हस्, यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद। र आज यस्तो जोडीलाई मैले तपाईँहरूमा आज ल्याउन चाहेँ, म आफै चाहिँ गौरवान्वित भएको छु र यहाँहरूको छोरी सन्तान चाहिँ चाँडै नै नेपाली फिल्म इन्डस्ट्रीको चाहिँ हिरोइन बनेर आउनुहुनेछ भन्नेमा म निर्धक्क छु।
एकदम तयारीमा छ।
Let's hope, let's hope, let's hope.
हस्, thank you.